ल हेर्नु होला, यतिखेर चाहिँ यहाँनिर तररादेखि इटहरीतिर श्रमदान गर्दै अगाडि बढिरहन्छ श्रमदाताहरूले। हेर्नु होला, यसरी उहाँले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। के सर यो तपाईँहरूको बाध्यता हो यो फोहोर उठाउने रोडको?
यो चाहिँ अब हाम्रो अहिले चाहिँ जनताको कर्तव्य जस्तै भयो।
बाध्यतै हो तपाईँहरूको यो?
अब यो चाहिँ खास चाहिँ हाम्रो बाध्यता होइन, स्वतःस्फूर्त हामी गर्नुपर्ने स्थिति आयो क्या। यो चाहिँ अब के छ भने यसमा चाहिँ अब जुन हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष धरान उपमेयरको मेयर हुनुहुन्छ हर्क सर, उहाँले अब जुन अभियान सुरु गर्नुभयो यो चाहिँ एउटा सराहनीय हो।
अलिक ठुलो आवाजमा बोलिदिनुहोस् न है।
जसको भिजन राम्रो छ उसैमा हामीले फलो गर्ने हो क्या, हामी लाग्ने हो क्या। त्यही अनुसारले देश बन्ने भिजन भएको हुँदाखेरि हामी यसमा यसलाई अनिवार्य भनौँ अथवा कर्तव्य भनौँ, हाम्रो
कि तपाईँहरूको काम नभएर नै यो जहिले यसरी फोहोर उठाउनु आउनु, घरको काम नभएरै हो त?
यो चाहिँ नितान्त होइन, यो नितान्त होइन।
होइन,
किनभने हामी देशप्रति माया, देशप्रतिको माया, माटोको माया होइन, देश हामी जनताले नै बनाउने रहेछ होइन।
देशको लागि आउनु भएको।
जनता जुमियो भने मात्रै देश बन्ने रहेछ, कर्म नै फल रहेछ होइन। हामी माटोमै खेल्नुपर्ने रहेछ र माटोमै हामी हरेक उत्पादन गर्नुपर्ने रहेछ होइन। यहीँ सबै कुरा रहेछ, माटोबाटै हाम्रो देश बन्ने रहेछ होइन भन्ने हाम्रो चाहिँ अभिप्राय हो। यो चाहिँ हाम्रो हर्क साम्पाङजीको।
के अब यो श्रम संस्कृति पार्टीले मात्र यो माटोलाई चिनेको, अरू पार्टीले त्यस्तो चिनेन?
यो चाहिँ अब चिनेन भन्दा पनि एउटा भिजन हुन्छ, मान्छे देशप्रतिको माया हुन्छ होइन। अब देशप्रति माया, आफ्नो गाउँ घर छर छिमेक देश बनाऊ भन्ने त श्रमबाटै हुने हो नि त होइन। त्यसो हुँदाखेरि उहाँले पनि चिन्नु त भएको होला, तर उहाँले तत्पर लागि पर्नु भएन नि त। मेन प्रब्लम त त्यो हो नि त। किनभने चिनेर मात्रै भएन, व्यवहारमा ल्याउनु पऱ्यो नि त, प्रत्यक्ष फिल्डमा काम गर्नु पऱ्यो होइन। अब किनभने भिजन भएर मात्रै हुँदैन नि त, कार्यक्षेत्रमा कार्यस्थलमा चाहिँ त्यो भिजन चाहिँ लगाउनु, पसिना बगाएर लगाउनु पऱ्यो, काम गर्नु पऱ्यो भन्नु पऱ्यो क्या। त्यो कामले नै देश बन्ने हो नि त।
हजुर
त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ एउटा कर्म हो। अब घर आँगन, गाउँ सहर होइन, सिटी देश, त्यो चाहिँ घर आँगन हो है। फेरि त्यो सार्वजनिक स्थल भए पनि घर आँगन हो, आँगन जस्तै सम्झिनु।
हजुर, आफ्नै घर आँगन जस्तो सम्झिनु पर्यो।
देशको सबै क्षेत्रमा हामीले आफ्नै घर आँगन जस्तै सम्झेर आफ्नै देश आफ्नै ठाउँ हामीले ग्रिन, स्वच्छ र स्वस्थ होइन, वातावरणीय हिसाबले पनि होइन र पारिवारिक हिसाबले पनि हरेक प्रकारका फेनोमेना, हरेक प्रकारको पेरिफेराबाट चाहिँ अनि एटमोस्फियरलाई हामीले सुन्दर बनाउनको लागि पनि यो एउटा सानो अभियान हो हुन चाहिँ, तर देश बन्ने एउटा आधार पनि हो। Foundation of making the in good country, देश पनि डेभलप कन्ट्री, त्यति भनौँ अहिले।
हस् हस्, धन्यवाद। हेर्नु होला हाम्रो श्रमदाताहरूको जोस र जागर छ, देशप्रतिको माया कति छ भन्ने कुरा यहीँबाट पनि प्रष्ट हुन्छ। हेर्नु होला, यतिखेर चाहिँ यहाँनिर यो गाडी, यो सब रिक्सा के भन्छ यसलाई, रिक्सा छ, ठेला गाडामा चाहिँ उहाँहरूले चाहिँ फोहोरलाई चाहिँ उठाएर सम्बन्धित ठाउँमा पुर्याउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, इटहरी उपमहानगरपालिकाका हाम्रो प्रमुख र यो रोड विभागका प्रमुखहरू कहाँ जानुभएको छ, उहाँहरूको विशेष काम यहाँ यतिखेर चाहिँ श्रम संस्कृति पार्टी हामीले गर्दैछौँ भन्दै उहाँहरूले यसरी गरिरहनु भएको छ। यो हाम्रो स्टन्टबाजी पनि होइन, यो हाम्रो देशप्रतिको अब अन्तिम विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी हो। यसलाई नै जिताउनुपर्छ, यसलाई नै अगाडि बढाउनुपर्छ भनेर चाहिँ उहाँहरूले यसरी काम गरिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, हेर्नु होला यस्तो फोहोर धुलो हेर्नु होला। ए ल, यहाँ हाम्रो सरले फेरि अलिकति कुरा गर्नुहुने अरे।
अलिकति जोडौँ। अब हामी जुन काम गरिरहेछौँ यही हाम्रो श्रम अभियन्ता जुन अगुवा हर्क साम्पाङजी हुनुहुन्छ, अगुवा भनौँ न, अब पार्टीको नेता भन्दा पनि अगुवा, देशप्रेमी, त्यसलाई राम्ररी चिन्नुभएको।
हर्क साम्पाङ, हजुर एकदम। उहाँ हामी कुनै त्यस्तो पार्टी सार्टी ठुलो
अब अलिकति जोडौँ होइन, श्रम, संस्कृति र प्रवृत्ति तिनवटा कुरालाई उहाँले गहन रूपले लिनुभएको छ र यिनै कुरालाई लिएर उहाँले चाहिँ यसैको बेसको आधारमा उहाँले चाहिँ वाद पनि भन्नुभएको छ, हर्कवाद।
हर्कबाद।
यो तिनवटा कुराले वाद कहाँबाट आयो भन्दाखेरि नि, यी तिनवटा कुरा जुन मूलभूत तिनवटा कुरा छन् नि, foundation of country to make develop होइन, देश विकास गर्नको तिनवटा आधार छन् नि, ती तिनवटा आज उहाँले राम्रोसँग व्याख्या गर्नुभएको छ। त्यो व्याख्या भनेको चाहिँ वास्तविकता माटोसँग छोएको छ।
र यो चिजहरूलाई चाहिँ प्रश्न पारिदिनुहोस् न, कति जनताहरूले बुझेका छैनन् उहाँहरूको लागि।
र जस्तै श्रम भनेको चाहिँ मेहनत हो क्या, कुनै पनि उपयोगी काम हो। सरल भाषामा भन्नुपर्दा श्रम भनेको चाहिँ कुनै प्रकारको उपयोगी काम हो, मेहनत हो, पसिना बगाउने, जुन चाहिँ स्किल र अनस्किल हुन्छ। स्किल भनेको जुन चाहिँ बुद्धि विवेक लगाएर गरिने काम, अनस्किल भनेको चाहिँ जस्तै अब त्यो स्किल नभए पनि त्यो काम गर्न सकिने।
हजुर
त्यसो अब जस्तै अब शारीरिक र मानसिक श्रम हुन्छन् होइन, श्रमलाई यसरी नै यति नै बुझौँ।
हजुर
र अर्को संस्कृति।
हजुर
संस्कृति भनेको चाहिँ मूल्य र मान्यता, परम्परादेखि चल्दै आएका मान्छेले त्यसलाई अपनत्व गरेका होइन, ती सबै चिजहरू चाहिँ संस्कृति हुन्। ती सबै ती कुराहरू संस्कृति क्या। ती चाहिँ जुन कुरा चाहिँ मान्छेले पुराकालदेखि आदिकालदेखि जुन कुराहरू चाहिँ मान्छेले अपनत्व गर्दै त्यसलाई लिँदै होइन, त्यो मान्दै आयो नि जुन कुराहरू संस्कृतिदेखि नै होइन, त्यसलाई चाहिँ संस्कृति भनिन्छ।
हजुर हजुर।
मूल्य मान्यता र जुन चिजहरू सबै परम्परा रीतिरिवाज होइन, ती चाडपर्व होइन, ती विभिन्न प्रकारका जातिलाई झल्काउने खालका, जातिको अस्तित्व दिने खालका जुन तत्त्वहरू, जुन चिजहरू, महत्त्वपूर्ण चिजहरू, जुन मान्यताहरू आयो नि, त्यसलाई चाहिँ संस्कृति भनियो। अब प्रवृत्ति भनेको चाहिँ तपाईँको यसलाई दुई क्याटेगोरीमा बाँड्छु है म चाहिँ, सुन्नु ल। प्रवृत्ति भनेको अहिले आधुनिक प्रवृत्ति र आदिकालको प्रवृत्ति। प्रवृत्तिलाई मैले चाहिँ मेरो आफ्नो विचारले, मेरो मनले चाहिँ दुई कुरालाई जान्छ। आदिकालीन प्रवृत्ति भनेको चाहिँ हाम्रो पहिला त्यो
एन्सियन्ट पालाको पहिलाको होइन,
जाँतो, ढिकी होइन, अनि हलो, अनि त्यो के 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 कोदालो, कुट्टे कोदालो होइन, अनि के के विभिन्न प्रकारका, जस्तै अब खोलामा के भन्थ्यो त्यो ऊ भन्छ नि, त्यो
जाँतो, ढिकी,
डढिया।
डढिया भयो, अर्को त्यो ऊ खोलामा ऊ भट्टे मिल होइन, ती विभिन्न प्रकारका चिजहरू छन् नि, त्यो चाहिँ प्रवृत्ति हो क्या।
डढियाहरू, भट्टी मिल,
देशमा साइन्स त सुरु गरेको त त्यति बेला रहेछ नि त होइन, त्यो बेला रहेछ नि त, बुढापाकाले कहाँ थाहा, त्यसलाई प्रवृत्ति हो क्या, त्यो चाहिँ प्रवृत्ति। अहिले चाहिँ मोडर्नाइज भयो यो प्रवृत्ति होइन, त्यो चाहिँ प्रवृत्ति हो। हर्क साम्पाङजीले भन्न खोजेको मूलभूत तत्त्व नि त्यो चिजलाई हो क्या, त्यो चिजले देश बनाएको रहेछ नि त त्यो बेलामा होइन। साइन्स चाहिँ त्यो थियो नि त, तिनीहरूले कहाँ पढे कहाँ सिके त भन्नु त, कहीँ पढेन कहीँ सिकेन, स्वयं उनीहरूले फिल्डमा माटोबाटै सिकेको हो नि त त्यो त। जन्मिसके हामीलाई आधारभूत तत्त्वहरू के के रहेछ त, घाँस बाँस कपासको लागि मान्छेले गर्नुपर्ने कुराहरू के के रहेछन् त, त्यो कुरा उनीहरूले आफै अटोमेटिकल्ली होइन, उनीहरूको त्यो आवश्यकताले त्यो जन्मायो क्या ती कुरा। त उनीहरूले त्यो सबै कुरा गर्दै आयो। प्रवृत्ति भनेको त्यतिखेर थियो नि त सबै कुराहरू। अब हेर्नु न, हलो जोत्ने भनेको होइन, अब जाँतो पिन्ने होइन, कोदोको मकैको जाँतोहरू थिए, ढिकीहरू थिए, विभिन्न प्रकारको त्यो अमिलोहरू पिस्ने, त्यो चाचा के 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 भन्छ त्यसलाई यसो घुमाउनेलाई, त्यो अर्को
जाँतो,
ढिकी,
त्यो अर्को भन्छ नि त्यो एउटा अमिलो अमिलो पिस्ने त्यो होइन, त्यो हो त्यो, त्यस्ता विभिन्न प्रकारको यसको नाम चाहिँ अब धेरै छ होइन, हामीले सर्टकटमा जाउँ न, हो ती कुरा चाहिँ प्रवृत्ति।
ओखली, कोल कोल।
अहिले आएर तिनै कुरालाई चाहिँ परिमार्जित गरेर के भयो त भन्दाखेरि प्रवृत्ति भनेको चाहिँ नयाँ अलिक परिमार्जित भएर आधुनिक रूपमा आयो क्या। तिनै कुरालाई चाहिँ नयाँ ढङ्गबाट मिसिनी रूपले, औजार रूपले क्या, डिजिटली रूपले, अब टेक्निकली रूपमा डिजिटली रूपले होइन, प्राविधिक रूपले, व्यवहार चाहिँ भोकेसनली रूपले चाहिँ व्यावहारिक रूपले तिनै कुरालाई चाहिँ मेसिन, ठुल्ठुला मेसिनहरू बने होइन, त्यसलाई विस्थापित गर्नलाई त्यो प्रविधि आयो। अब के छ हर्क साम्पाङजीको अलिकति मैले जोड्न चाहेको कुरा चाहिँ त्यो पहिलाको ती जुन चिजहरू थिए नि त, ती बेसिक चिजलाई चाहिँ नै हामीले अपनत्व गरौँ होइन। ती चिज भनेको अपरिहार्य छन् होइन, ती चिजले माटो चिन्छ, माटोमा मिलेका कुराहरू हुन्, माटोलाई माया गर्ने कुरा हुन्, तर माटो प्रत्यक्ष उर्वर उत्पादक कतिमा जोडिएका कुरा हुन्, त्यसलाई पनि गर्दै आधुनिक ढङ्गको उसमा नै जाउँ भन्ने कुरा हो नि त। प्रविधि भनेको त दुइटालाई लिन्छ क्या, दुईवटा चिजलाई लिन्छ, अनि त्यसरी अगाडि आएको छ। जस्तै अब एउटा कुरो अलिकति तपाईँलाई जोडौँ होइन, अब अहिले विश्वमा जतिपय कुराहरू भएका छन् नि प्रविधिको कुरामा है, जतिपय आविष्कारहरू भएका छन्, जति एरोप्लेन बने होइन, जतिपय पानी जहाजहरू बने होलान्, के के नयाँ ढङ्गका जुन बने नि, जो चिज बने नि, ती जम्मै कुराहरू चाहिँ परपूर्वकालदेखि हेरेर बनाएको छ। प्लेन हेरेको माछा हेरेर बनाइएको छ, विभिन्न गाडीहरू हेर्नु न, भ्यागुताहरू बनेर यो के के हेरेर बनाइएको छ होइन, कछुवाहरू बनाइएको छ। त्यो भनेको त प्रविधि भनेको त स्टार्टिङदेखि नै वैज्ञानिकहरूले पनि त्यसलाई त बेस मानेको छ नि त होइन। हर्क साम्पाङजीले नि तिनै कुरालाई ती प्रविधिलाई त्यो बेस मानेर अगाडि आउँदै गर्नुभएको हो। अनि त्यसै अब अर्को के रह्यो, प्रविधि हामीले सक्यौँ होइन, अब बाँकी के छ सोध्नुहोस्।
अब यो श्रमदान र श्रममा चाहिँ के अन्तर छ भन्नु त? यो भिन्नता यिनीहरूको छुट्याइदिनुहोस् न।
यो श्रमदान र
कति मान्छेले जनताहरूले बुझेको छैन अझ श्रम र श्रमदानमा के भिन्नता।
श्रम भनेको नाम हो, श्रम भनेको नाम हो, कुनै पनि उपयोगी काम गर्नेलाई श्रम भनियो होइन। दान भनेको चाहिँ गरिने क्या, जस्तो श्रमलाई प्रत्यक्ष लागि परेर व्यवहारमा उतार्ने। जस्तै मानिलिउँ श्रम भनियो होइन, श्रम त नाम हो नि त, त्यो चाहिँ एउटा नाम हो। त्यसलाई चाहिँ हामीले दानमा
तर हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ, श्रम भनेको आफ्नो लागि गरिने, श्रमदान भनेको देशलाई गरिने भन्नुहुन्छ।
म आउँदैछु त्यसमा, मैले के कसरी यसलाई व्याख्या गर्छु भने श्रम भनेको चाहिँ नाम हो, श्रम हो एउटा होइन, कुनै पनि श्रम, त्यसलाई दान, श्रम दान भनेको श्रम गरे दान हो क्या। जस्तै काम गरेँ नि मैले, जस्तै मैले यो काम गरेँ, काम गरियो नि त, गरिनेलाई चाहिँ श्रम दान भनियो, त्यो दानमा गयो त्यो चाहिँ।
उपकारीमा गयो, सेवामा गयो होइन, देशको विकासमा गयो, गाउँको विकासमा गयो, सरसफाइमा गयो, सम्पूर्ण पर्यावरण चाहिँ टोटली चेन्ज हुने वातावरण हिसाबले चाहिँ सुन्दर र सफा होइन होइन पोल्युटेड रहित वातावरण सिर्जना भयो नि त।
योगदान भने जस्तो श्रमदान, सेवामा गयो होइन। अह अह
र अन्य उत्पादनको क्षेत्रमा हेर्ने भने उत्पादन भयो होइन, खाद्य उत्पादन भए, अनि अन्य फ्याक्ट्रीको हिसाबमा नै विभिन्न फ्याक्ट्रीले उत्पादन विभिन्न प्रकारको उत्पादन गर्ने भयो होइन।
अह
त्यो उत्पादकहरू जहाँबाट जसरी भए पनि आज समग्र रूपमा त मानिसको दैनिक जीवनमा गाँसबास कपासमा जोडियो नि त। आज सम्पूर्ण जति भने पनि जतिवटा दामला बाटे पनि पसिना एउटै भने जस्तो कति कुरा घुमाए पनि लास्टमा आउने भनेको दुनियाँ संसारमा गरेका कुराहरू भनेको बाँसबास कपासमै आएर जोडिन्छ क्या तपाईँको, त्यहीँ आएर जोडिन्छ।
र यो प्रविधिको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो महावीर पुनले पनि जुन चाहिँ सरकारले चलाउनु नसकेको वीरगन्जमा रहेको कृषि औजार कारखानालाई पुनः सञ्चालनमा ल्याउनको लागि उहाँले धेरै मेहनत गर्नुभएको छ। उहाँहरू चाहिँ कस्तो व्यक्ति तपाईँलाई लाग्छ? हर्क साम्पाङ र महावीर पुनको अन्तर के लिनुहुन्छ तपाईँ?
उहाँ चाहिँ अब दुइटै उहाँले पढेर नै विद्वान हुनुभयो, साइन्टिस्ट बन्नुभयो होइन।
अँ अँ
त्यो कुरालाई उहाँले सैद्धान्तिक रूपले नै प्रमाणित गरिदिनु भयो र व्यावहारिक रूपले नै उहाँले प्रमाणित गर्नुभएको छ।
अँ अँ
र उहाँ चाहिँ अब त्यो आविष्कारतिर अलिक गएर चाहिँ उहाँले त्यो प्रमाणित गर्नुभयो भने हाम्रो हर्क साम्पाङजी होइन, जुन श्रम संस्कृति पार्टीको अध्यक्ष नेतृत्व गर्दै हुनुहुन्छ होइन, उहाँले चाहिँ के गर्नुभयो भने व्यावहारिकतालाई चाहिँ जोड दिनुभयो क्या।
अँ
व्यावहारिक प्रत्यक्ष माटोसँग जोडिएको छ कुरालाई क्या, किनभने विकास यहाँ रहेछ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो।
अँ
विकास भनेको चाहिँ यहाँ रहेछ भन्ने कुरा पत्ता लगाउनु भयो र उहाँले चाहिँ काम गरेर प्रुभ गरिसक्नु भएको छ। उहाँ अब महावीरपुरको कुरा गर्नु, उहाँ चाहिँ वैज्ञानिक भए पनि यही कुरामा जोडिनु भएको छ।
अँ
उहाँले पनि कतिपय कुरा इन्टरभ्यूमा उहाँको सुनिन्छ, वास्तवमा विज्ञान भनेको के हो भन्दाखेरि चाहिँ हर्क साम्पाङले गरेका कुराहरू नै विज्ञान भन्नुभएको छ उहाँले पनि क्या, यसलाई जोड दिनुभएको छ।
अँ अँ
मैले कतिपय इन्टरभ्यू सुनेको पनि छु। र हाम्रो यहाँ धरानमा जुन भइरहेको जगत गति सबै कामहरू भए, काम कार्यहरू भए, जति कुराहरू भए, जति प्रगतिका कुराहरू, उन्नतिका कुराहरू, देश सम्बन्धी जति कुराहरू भए, ती जम्मै सबै देशका हितका लागि र माटो सम्बन्धित छन्। र यसलाई चाहिँ हामीले चिन्नुपर्ने अब अवस्था आयो, किनभने यसलाई हामीले चिन्न सकेनौँ भने यो लास्ट अवस्था हो। अब वैकल्पिक शक्तिको पनि यो चाहिँ लास्टै विकल्प।
अन्तिम विकल्प भनेको के होइन त?
अब हामीले यस्तो तरिकाले जाँदा यस्तो तरिकाले हामीले माटोलाई चिनेर अगाडि बढ्ने व्यक्तिलाई पनि हामीले चिन्न सकेनौँ।
भनेपछि यो महावीर पुनको सरको यो भिजन पनि यो श्रम संस्कृति पार्टीले नै पुरा गर्छ।
मिल्छ ठ्याक्कै ठ्याक्कै ठ्याक्कै, किनभने अन्ततोगत्वा उद्देश्य दुईजनाकै एउटै नै हो, अब त बुझाइ फरक हो होइन, गराइ अलिकति फरक देखेको छ, तर अन्ततोगत उहाँको पनि सामान्य तय ढङ्गले जीवनशैली सामान्य, त उहाँले गरेका कुरा वैज्ञानिक कुराहरू पनि सबै प्रत्यक्ष श्रमदानबाटै आएको त छ नि।
अँ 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 अँ
उहाँले अहिले आविष्कार जुन खोल्नुभएको त्यो श्रम गरिरहेछन्, प्रत्येक युवाहरू गरेर गइरहेछन् होइन।
अँ अँ
उहाँले चाहिँ एउटा वैज्ञानिक ढङ्गको एउटा आविष्कारको त्यो स्थापना गरेर केन्द्र स्थापना गरेर उहाँले युवाहरूलाई केन्द्रित गरेर स्किल पावरलाई त्यहाँ लगाउनु भयो श्रममा। स्किल पावर मैले भने नि अघि, श्रम दुई खालका हुन्छन्, शारीरिक र मानसिक।
अँ हजुर।
त्यो चाहिँ मानसिक श्रम हो, स्किल श्रम हो। र त्यहाँ शारीरिक पनि छ, मानसिक दुइटै बराबर, दुइटै त्यहाँ युज भयो।
अँ
यहाँ चाहिँ हाम्रो अब यहाँ पनि हर्कजीको कुरो एउटै नै हो, यहाँ नि दिमाग लगाउनै पर्ने श्रमहरू छन् र अब शारीरिक त यहाँ बढी नै छ, शारीरिकबाटै देश बन्ने चाहिँ फेरि पक्का हो, पक्का हो।
अँ
किनभने कतिपय कुराहरू राजनीतिक कुराहरूमा नजाउँ। राजनीतिक कुरा भनेको जुन कुरा राजनीतिमा गरिन्छ नि होइन, त्यो भनिँदैन, जुन कुरा राजनीतिमा भनिन्छ नि त्यो व्यवहारमा गरिएको हुँदैन।
अँ
जस्तै नेताले केसम्म गर्छ भने नि जनतालाई अलिकति सचेत है, यो नेताले कस्तोसम्म गर्छ भने र कार्यकर्ता तल बसेर नेता माथि स्टेजमा भाषण गरेको हुन्छ। युनिभर्सल ट्रुथ कुराहरू, युनिभर्सल कुराहरूको अलिक गर्छु है म।
अँ
युनिभर्सल कुरामा चाहिँ जस्तै सूर्य फर इक्जाम्पल, सूर्य पूर्वबाट उदाउँदैन पश्चिमबाट उदाउँछ। आज त पश्चिमबाट उदायो भने पनि तल कार्यकर्ताले ठ्याक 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 ताली हान्छ क्या, किन नेताको विरोध गर्नु भएन नि त।
अँ र अन्त्यमा चाहिँ यो श्रम संस्कृति पार्टी चाहिँ अरू पार्टीसँग मिल्दा राम्रो कि नराम्रो? तर कति जनताहरूले शुभचिन्तकहरूले मिलेको राम्रो पनि भनिरहनु भएको छ। र तपाईँको विचारमा चाहिँ श्रम संस्कृति पार्टी अरूसँग मिल्नु राम्रो या नराम्रो?
अब बासी र उधारो अनुहार लिएर अहिले जति
अरू पनि नयाँ पार्टीहरू पनि छ नि त, नयाँ उदाउने पार्टीहरू पनि हुनुहुन्छ।
म भन्दैछु हजुरलाई, अहिले अब बासी र उधारो अनुहार लिएर मन्त्री बन्ने होइन, जुन एउटा ऊ छ नि, त्यो केलाई के भन्नु, चटकी अहिले गठबन्धन भएको छ नि, त्यो चाहिँ अन्तिममा वियोगान्तमा टुङ्गिनेछ।
अह अँ अँ अँ
बुझ्नुभयो नि मैले भन्ने खोजेको। बासी र होइन उधारो अनुहार जुन अहिले गठन भएको छ नि, त्यो चाहिँ लास्टमा गएर वियोगान्तमा टुङ्गिनेछ भन्न खोजेको मतलब ती भनेका चाहिँ कुनै तरिकाले गठिला त्यो सङ्गठित भएका कुनै पछिसम्म टिको खालको मलाई लाग्दैन। त्यो चाहिँ केही क्षणिकका लागि मात्रै कुन स्वार्थसँग जोडिएका छन् ती चाहिँ ती गठबन्धनहरू चाहिँ। अब त्यो हाम्रो हर्क साम्पाङजीको चाहिँ स्वार्थसँग नजोडिएको भएकोले यो चाहिँ स्वार्थसँग कहीँ पनि जोडिएको छैन भनेर यसको भिजन पनि फरक छ, काम गरे फरक छ होइन। हरेक कुराहरू फरक भएको हुनाले श्रम संस्कृति र प्रविधि सङ्गठन कुनै पनि हिसाबले गरेर जोडिन आउन सक्नुहुन्न, भिजनै फरक छ नि त। देश विकास गर्ने र कुरा मात्रै गर्नेमा त कसरी मिल्छ त, मिल्दैन नि त। जस्तै मानिलिउँ दुईजना साथीभाइ छौँ, एउटा काम गरे गरे गर्छ, हरेक देश विकास गर्ने कुरा गर्छ, अर्कोले चाहिँ डुलौँ घुमौँ होइन, जनतालाई ठगौँ, भाषण गरौँ, हरेक कुरा गरौँ भन्छ भने त मिलेन नि त, मिल्छ त? मिल्दैन नि त। त्यति फरक छ। म चाहिँ अब देश
अनि तपाईँ श्रम संस्कृति पार्टीको कुन पदमा हुनुहुन्छ अहिले?
होइन, म त्यस्तो कुनै पदमा छुइनँ। म चाहिँ अब
मास्क खोल्नु न हौ, मास्क खोल्नु, मास्क खोल्नु, मजाले चिनोस् मान्छे।
एउटा श्रम अभियन्ता हुँ। यस्तो बेला
र भोलिको दिनमा प्रवेश गर्नुहुन्छ हुँदैन यति?
अब म प्रवेश भन्दा पनि अब म साथ दिन्छु होइन, काम गर्छु यसैमा। अब यति बुझौँ।
हस्, धन्यवाद।